होइन, अहिले हामीले चाहिँ यो गठबन्धनसित जाने कि नजाने भन्ने कुरामा व्यापक छलफल भइरहेको छ र मेरो आफ्नो धारणा चाहिँ नि गठबन्धनसित हामीले जाँदाखेरि नै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। किनभनेदेखि केही जुन जुन ठाउँमा हामीहरू कमजोर छौँ त्यो ठाउँमा हामीले, जुन ठाउँमा हामी बलियो छौँ त्यो ठाउँमा चाहिँ नि हामीहरू चाहिँ नि लड्ने, चुनाव लड्ने र जुन ठाउँमा हामी कमजोर छौँ त्यो ठाउँमा चाहिँ नि हामीले चाहिँ नि सहयोग गर्ने, गठबन्धनलाई सहयोग गर्ने गरिकन जानुपर्छ। गठबन्धनकै कारणले आज हाम्रो नेपाली कांग्रेसले प्रधानमन्त्री पाएको छ। गठबन्धनकै कारणले चिफ मिनिस्टरहरू पनि आउनुभएको छ जितेर। गठबन्धनको कारणले अप्पर हाउसमा पनि हामीले जिताउन सफल भएका छौँ र गठबन्धनलाई छोड्नु हुँदैन मलाई लाग्छ। र त्यसको लागि एउटा हामीले कार्यतालिकाहरू भनौँ न तयार गर्न सक्छौँ कुन मोडलमा जाने, तर गठबन्धनसितै मिलेर जानुपर्छ भन्ने चाहिँ नि मेरो धारणा हो। र अर्को चाहिँ नि अब अहिले हामीले धेरै विवाद गर्नु हुँदैन, चुनाव आइसकेको छ। यो गुट उपगुटलाई समाप्त पार्ने बेलामा हामीले फेरि गुट उपगुट र पदका कुराहरू गर्न थाल्यौँ भनेदेखि अहिले यसले नराम्रो असर पार्छ चुनावलाई। धेरै नै नेपाली काङ्ग्रेस जहिले पनि जनताको बिचमा एकदम पपुलर छ, तर हार्छ किनभनेदेखि यही गुट उपगुटको कारणले। र अहिले सहमति, सहकार्य र एकता गरिकन हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। धेरै ठुलो च्यालेन्जेस छ।